सञ्चार मन्त्रीले भन्यो 1 अर्ब पैसा दिने, कसलाई? आइफालाई।
अत्यन्त दयनीय र यसलाई त म दलाली मात्र भन्दिनँ, भन्दा अशिष्ट हुन्छ, गुलामीको तह पुग्छ।
आफै लुकी लुकी गएर सलमान खान कि को कहिले आउँछ भनेर हेर्ने, अब लिएर आयो भनेर किन भन्ने? मन्त्री हुन्जेल बोल्न नदिने, गर्न नदिने, मन्त्रीबाट खुस्केपछि के स्याबासी भन्ने कि केही गर्न सकेन भन्ने?
News for me, always exclusive.
Shambhujit बास्कोटाले सयौं नेपाली चलचित्रहरूमा हजारौं नेपाली गीतहरू, भजनदेखि आधुनिक गीतसम्म, सुगम सङ्गीतदेखि लोकगीतसम्म, चलचित्र गीतसम्म उत्तिकै जोरदार र असरदायक प्रस्तुति दिने शम्भुजित बास्कोटा। भुइँ सोरेर नमस्कार गर्दै यो अभिनेतालाई निम्तो गर्दछु, सुपरस्टार शिव श्रेष्ठ। पाकिस्तानको भूमिमा गएर नेपाली शिवाका नामले चर्चाको शिखरमा रहेको त्यो सुपरस्टार जसले नेपाली चलचित्रमा जीवन रेखाबाट अहिलेसम्म उत्तिकै दमदार अभिनय गरिराख्नु भएको छ भने भर्खरै प्रेमगीत 3 नामक चलचित्र पनि साइन गर्नुभयो। अर्को अभिनेताको नाम लिन्छु सम्मानपूर्वक। थुप्रै नेपाली चलचित्रहरू जो व्यावसायिक रूपमा अत्यन्तै सफल भएका छन्, ती चलचित्रहरूका नायक र धेरै चलचित्रहरूका निर्माताको रूपमा रहेका सदाबहार नायक भुवन केसी। अर्को पुस्ताले उहाँलाई अनमोल केसीको पिताको रूपमा चिन्न थालेका छन्। तर भुवन केसीको नेपाली चलचित्रमा योगदान धेरै ठुलो छ, उल्लेखनीय छ, राम्रो छ र प्रेरणादायक छ। भुवन केसी, तपाईँलाई धेरै धेरै सम्मान छ। एउटा द्वन्द्व निर्देशक जसले आफ्नो पर्दा पछाडि रहँदा रहँदै पनि बेग्लै प्रकारको सुपरस्टारडम देखाएको थियो, काममा त दिँदै थियो, बाहिर नाममा पनि। श्री राजेन्द्र खड्गी। विज्ञापन चलचित्र निर्माण क्षेत्रबाट श्री निर्मल राज पौडेल। म पहिला उहाँको बारेमा कुरा गर्छु। सम्मानित व्यक्तित्व हुनुहुन्छ। गीत गायन क्षेत्रबाट आफ्नो यात्रा सुरु गरे पनि, पेसा परिवर्तन गर्दा पनि विज्ञापनको क्षेत्रमा शीर्षस्थ स्थान, विज्ञापन एजेन्सीलाई पनि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको र नेपाली विज्ञापन एजेन्सी मार्फत क्लिन फिडको अवधारणालाई पहिलोचोटि लिएर आउनुहुने समूहहरूमध्येको एक व्यक्ति उहाँ पनि हुनुहुन्छ र उहाँलाई जोरदार तालीले धन्यवाद पनि दिउँ।
आजसम्मको सम्पूर्ण इतिहासमा 1 अरब लगानी गर्दैन। विदेशी चलचित्रको प्रमोसनको लागि सरकार त्यसको आयोजक भएर गर्नु भनेको अत्यन्त दयनीय र यसलाई त म दलाली मात्र भन्दिनँ, भन्दा अशिष्ट हुन्छ, गुलामीको तह पुग्छ। तपाईँले प्लेटफर्म दिइहाल्नुभयो, मैले बोलिहालेँ भन्न पर्ने कुरा। अब यो 1 अरब रुपियाँ यदि नेपाली चलचित्र उद्योगको लागि गभर्मेन्टले लगानी गरिदिने हो भने यो अर्कै तहमा पुग्छ र कल्चरल हेजिमोनीको लागि हाम्रो विदेशी मुलुकले हामीलाई के दिएको छ, यहाँ मैले इतिहास तपाईँहरूलाई भनेँ भने हामीहरूको सिनेमै प्रदर्शन हुन नसक्ने स्थिति प्रकारान्तरले खडा गरेको छ। अहिले व्याख्या गर्ने मलाई यहाँ समय भएन भने एकतिर रेसिप्रोसिटी छैन, रेसिप्रोकल छैन। त्यसैले सिनेमालाई राष्ट्रिय चलचित्र नीतिले सांस्कृतिक उद्योगका रूपमा परिभाषित गरेको छ। त्यो सांस्कृतिक उद्योग जसले हाम्रो भाषा, हामीहरूको एक्जिस्टेन्स, हामीहरूको स्वायत्तता, हामीहरूको नागरिकता, यी सम्पूर्ण कुराहरूलाई बोक्छ, कल्चरलाई बोक्छ। यस्तो विधालाई बढावा दिनको लागि गभर्मेन्टले बढीभन्दा बढी प्राथमिकता दियोस् र म त भन्छु कि कल्चरल हेजिमोनी क्रिएट गर्नको लागि आइफा जस्तो चिजहरूलाई गभर्मेन्टले हामीले तिरेको ट्याक्सको मनी लगाएर 1 करोड रुपियाँ लगानी नगरोस्। म क्षमा प्रार्थी छु यो कटु कुरा बोल्नु परेकोमा, तर मनमा लागेको कुरा मैले भने। फेरि पनि मेरो शुभकामना छ र सफलताको कामना गर्दछु। अहिले अत्यन्त राम्रो टिम आएको देखेको छु मैले र उहाँहरू कमिटेड हुनुहुन्छ। नेतृत्व पनि अत्यन्त राम्रो आयो, सबै कुरा राम्रो छ, टिम राम्रो छ, पूर्ण सफलताको कामना गर्दछु। फेरि क्षमा प्रार्थी छु म कटु कुरा बोल्न परेकोमा। धन्यवाद।
यादव दाईले अलिकति खस्रो कुरा गर्नुभयो, म पनि उस्तै परेँ, अलिअलि परिहाल्छ। मैले त केही भन्नै हुन्न, विवादमा परिहाल्छु। अब अर्को एउटा विवादको कुरो नगरी भएन, त्यो बाँकी छ, त्यो नगरिकन हुन्छ जस्तो मलाई लाग्दैन। बहसको रूपमा आज सुरुवात भयो ल, विवाद नयाँ बिउ रोपियो भन्नु होला। म सबैलाई भन्छु, यहाँ आउने साथीहरू त फिल्मको रिपोर्टिङ गर्नु होला प्राय, पोलिटिकल सेक्टरको रिपोर्टिङ गर्नेहरूमा बढ्दो बायसनेस देखिन थालेको छ। गरे के छ? मैले हो मन्त्री परिषदको निर्णय सुनाउने। तपाईँहरू सबैलाई म डर कस्तो हो भने मन्त्रीको हरेक दिनको भाषणको अर्काइभिङ गर्नुपर्ने भयो। यहाँ त अर्को चाहियो मान्छे, पत्रकारमाथि भरोसै हुन छोड्यो। गर्नुपर्ने उनीहरूले विश्वसनीयताको निम्ति ढुक्क भएर आफ्नो देशका पत्रकारसित छाती फुलाएर लागेको कुरा बोल्न पाइयोस्। तर बोल्दा अड्की अड्की बोल्नुपर्छ अनि आन्का तान बनाएर गर्दै हुन्छ। मैले रिपोर्टिङ पढाएको छु विभिन्नको। सञ्चार मन्त्रीले भन्यो 1 अर्ब पैसा दिने, कसलाई? आइफालाई। मैले पाना पल्टाउँछु पनि छैन, निर्णयमा सही गरेर कपी पनि मैले अहिले सार्वजनिक गरिदिने गरेको छ। भन्न त साथीहरू भन्नुहुन्छ, लुकाउँछ सरकारले सूचना, सही गरेर जारी गर्ने गरेको छ आधिकारिकताको निम्ति। योपल्ट त्यो जारी गरेमा काहीँ छ त्यस्तो 1 अरब दिने भन्ने? जम्मा एउटा वाक्य छ त्यहाँ, त्यो गर्नका निम्ति स्वीकृति दिने, स्वीकृति दिने, आइफा अवार्ड गर्नका निम्ति स्वीकृति दिने, कसैले अनुमति माग्यो स्वीकृति दिने, स्वीकृति दिने काम त दिनु पर्यो। इभेन्ट म्यानेज गर्नको निम्ति पनि हामीले त्यहाँ 1 रुपियाँ पनि दिने कुरा उल्लेख गरेको छैन। हुँदा हुँदा यादव दाईलाई समेत भड्काएर ल उहाँ त झन् मेयर बनिरहेको छ, यस्तो भर दिने हो त। उहाँ जस्तो सम्मानित मान्छेलाई उहाँले त एकदम चाहिँ पुरा राष्ट्रवादी बन्नुभयो। म पनि त्यही चित्तमा त लडिरहेको छु नि। अब बलिउडले पनि म गर्छु यहाँ भन्यो भने, के अरे हलिउडले पनि गर्छु भन्यो भने आऊ भन्नुपर्छ, किनभने मैले सुनेको, मलाई थाहा छैन। अनि त्यहाँ चाहिँ भिजिट नेपाल पनि छ, यसको पनि पर्यटन प्रवर्धन गर्नु छ हामीले। अनि हाम्रोमा पनि डेस्टिनेसन नेपाल भनेका छौँ। नाम चलेकै मान्छेहरू आयो भने बिग्रियो के त? विभिन्न प्राइभेट सेक्टरहरूले यसमा वा इभेन्ट म्यानेज गर्दै आउने संस्थाहरूले यसमा अलिकति सहयोग गर्न सक्छन्। अब हामी चाहिँ टुँडिखेलको चौरा हामी आएर गर्छौँ, धुमधडाका मचाउँछौँ भन्यो भने त्यति कुरामा हाम्रो महानगरपालिकाले सहयोग गर्नु नराम्रो होइन। त्यसबाट बाटो खुल्छ कि कतै नेपाली फिल्म उत्सव पनि त्यतातिर मनाउन सकिन्छ कि, हामीले त्यो पनि सोचौँ न। यसपल्ट नजिक बसेर हेरौँ वा सहकार्य गरौँ। त्यहाँ कहीँ छैन सरकारले 1 अर्ब दिने भन्ने त मेरो कानले सुनेकै छैन। निर्णय त कहाँ हुनु, सुन्या नसुनेको कुरा निर्णय कहाँबाट हुन्छ? छैन। र त्यसमा हामी गर्छौँ नि, भिजिट नेपालको निम्ति हामी मिडिया समिट गर्दैछौँ, त्यसमा पनि खर्च हुन्छ 20-30 करोड रुपियाँ। किनभने यो खास गरिकन नेपालमा पर्यटन आउने जापान, कोरिया, चाइना, इन्डिया यस्तोहरूको मिडियाहरूको चाहिँ हामी सिनियर रिपोर्टर वा एडिटर वा त्यस खाले मिडियाको बहुआयामिक रूप छँदैछ, ती सबैलाई बोलाउँछौँ। त्यो पनि सुरुमा नराम्रै देखिन्छ। ल नेपालको पत्रकारलाई सहयोग गर्नु पर्यो भने 10 करोड पनि गर्दैन विदेशकोलाई, त्यसले कति इन्कम गर्छ मलाई थाहा छैन। मैले सुनेको 17मा इन्डिया के अरे श्रीलङ्कामा भएको थियो अरे आइफा, 1.2 बिलियन खर्च गरेको।
2.3 बिलियन कि कति चाहिँ गभर्मेन्टलाई नै तिरेको थियो अरे, के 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 विज्ञापन गरेर। अहिले हाम्रो के छ मलाई थाहा छैन, थाहा नभएको कुरा धेरै बोल्नु हुँदैन, तर गभर्मेन्टले पैसा दिएको छैन। प्रोत्साहित चाहिँ गर्ने हो, किनभने त्यो आउँदाखेरि हाम्रो पनि नजिकबाट हेर्दा हामीले पनि कुनै दिन गर्नु पर्यो भने सिक्छौँ, राम्रो हुन्छ, मलाई त्यस्तो लाग्छ। हामीले पनि कहीँ बाहिर गर्न सक्छौँ नि त। अब नेपालीहरू पनि बाहिर धेरै बस्न थालेका छन्, अन्त पनि हुन सक्ला। मैले यसमा धेरै कुरा गरिनँ, तर मैले जोड्न खोजेको कुरा कति मात्रै हो भने सबै नराम्रै नराम्रो हुँदैन। जस्तो बक्स अफिसको कुरा व्यवस्थित ढङ्गले कार्यान्वयनमा आउँछ, आइराखेको छ कार्यान्वयनमा, तर त्यसलाई साँच्चै व्यवस्थित गर्ने। त्यसपछि यो क्षेत्रमा काम गर्ने साथीहरूको यो श्रमको दायरा जुन छ नि, यो सुरक्षा अभियान, सामाजिक सुरक्षा, त्यसभित्र यसलाई पनि हामी लिएर आउने। अर्को यो क्लिन फिड त कुनै हालतमा लागू गर्ने। मान्छेहरू भन्छन् एक वर्ष कुर्नुपर्छ, मलाई पनि फोन गर्न थाले, एक वर्ष कुर्नलाई किन कानुन लिएर आउनु पर्यो? लिएर आएको 1-2 महिना कति लाग्छ, त्यो के के व्यवस्था मिलाउने, त्यति हो कुर्ने। उत्पाद लाग्यो 91 दिन लाग्छ अरे, त्यो गर्ने। र नयाँ कानुन बनाउँदा नेपाली चलचित्रलाई भोगेका अहिलेका समस्यालाई समाधान गर्न सक्ने गरी र उनीहरूको हित रक्षा हुने गरी बनाउने हो। त्यसमा निर्माता र कलाकार र हल मालिकहरू दुश्मन बन्नु पर्दैन, वर्ग दुश्मन भनेर हिँड्नु पर्दैन। मन्त्रीले चाहिँ बोल्न हुँदैन, किनभने मन्त्री हो भनेर। मन्त्री हुन्जेल बोल्न नदिने, गर्न नदिने, मन्त्रीबाट खुस्केपछि के स्याबासी भन्ने कि केही गर्न सकेन भन्ने, के भन्ने? भन्ने चाहिँ के? मन्त्री हुन्जेल बोल्नुहुन्न मन्त्रीले, मन्त्री भएर बढ्ता बोल्छ भन्छन्। बोल्दा त यस्तो हालत छ, नबोल्यो भने के हालत हुन्छ? बालाजुको जग्गा खोइ, खोइ त्यहाँको जग्गा खोइ, पत्रकारहरूले कुरो उठाएको चलचित्रकै होला नि त कुरा। एकदम हामी आफूले गर्नुपर्ने काममा पनि ध्यान दिएको छैनौँ। त्यो पानीमुनि गए पनि छोडिन्न, त्यो सरकारी जग्गा हो, सरकारले यसलाई दिएको हो, के भन्छ यो चलचित्र को प्रवर्धन होस् भनेर दिएको जग्गामा व्यक्तिले क्याप्चर गरेर मोज मस्ती उडाउने, अनि चलचित्रको विकास भएन भने कुरा गर्यो भने अनि तानाशाह यो मन्त्री कसैका कुरा सुन्दैन भनेर ठुलो स्वरले बोल्छ भनेर। स्वर त यस्तै छ, के गर्ने? त्यो राजेन्द्र खड्की कहाँ जानुभयो? उहाँको ताल त्यही त छ नि त। उहाँ त्यो आफै त असलै मान्छे होला नि त। अब ऊ अघि लाएर आउँदा पनि गुन्डा हो कि जस्तो देखियो उहाँको। हेर्नु न त्यहाँ पछाडि भिर्या भरे म अघि एकछिन हेरेँ होइन त। आज अब राजेश हमाल देखिएन होइन, के आउनु भएको छ हो? उहाँ पनि हो, एउटा आफ्नै एउटा आइडेन्टिटी हुन्छ नि त मान्छेको, त्यो छ। त्यो जग्गा खोइ, त्यो जग्गा कसले खायो? त्यसलाई कारवाही गर्ने कि नगर्ने? त्यो जग्गा फिर्ता ल्याउने कि नल्याउने? अनि त्यसका निम्ति अहिले सरकारले के भनेको छ भने भ्यालीमा अत्याधुनिक के अरे त्यो एउटा चाहिँ स्टुडियो बनाउने नेपाल सरकारले सहयोग गर्ने। अनि सरकारले काम गर्न त आँटेको छैन। अब भोलि के के छाप्ने हुन्, के के छाप्ने हुन्, बेलुका के के प्रसारण गर्छन् मलाई थाहा छैन। त्यही छ। दोलखाको मात्रै त टाढा छ, त्यो त ब्युटी हो, ब्युटी होला। अर्को पनि एउटा खुसीको कुरा छ, एउटा विदेशीले करिब करिब 5-7 दिनपछि सम्झौता गर्ने भएको छ। नेपालको निकै ठुलो इन्टरनेसनल स्ट्यान्डर्डको कोनि कति पो 35 अरब कि कति लाग्छ अरे, सम्झौता हुन आँटेको छ लमजुङतिर। अहिले सुरुमा 6-7 अर्ब लगाएर बनाउने भनेर त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम राखिन्छ अरे। त्यति भयो भने 2900 मिटर माथि फिल्म स्टुडियो के अरे यो एउटा चाहिँ बनाउने गर्दैछ त सरकारले काम। अब आज सरकार बन्यो, भोलि कसैलाई रिजल्ट चाहिएर त भएन। पोहोरको भन्दा अहिले दुईवटा कदम त अघि बढ्यो नि। यहाँ बक्स अफिस लागू भयो, क्लिन फिड प्रक्रियामा गयो, दुईटा चिज त भयो। अब योपल्ट दुईटा चिज लागू गरौँ न त। 180 दिन न्यूनतम हलहरूले नेपाली चलचित्र चाहे जनजातिका भाषिकका जेसुकैका हुन् चलोस्, आफ्नो देशको नचलाएसम्म आफै लुकी लुकी गएर सलमान खान कि को कहिले आउँछ भनेर हेर्ने, अब लिएर आयो भनेर किन भन्ने? त्यहाँ तलतिर गएपछि गाह्रो छ। राजमार्गबाट 10 किलोमिटर तलतिर उत्तर महेन्द्र राजमार्गबाट गएपछि मैले त पहिला पनि भने, न के अरे शिवश्रेष्ठ, न के अरे राजेश हमाल, न भुवन केसी, न करिश्मा, को को अब होला धेरै है, फेरि कसको नामले नै इज्जत रिसाउनु होला नि तपाईँहरू, नलाने त्यो होइन। हाम्रो कलाकारहरू भनेको त्यो नाम थाहा हुन्न, बोर्डै राखेको हुँदैन त्यहाँ, त्यस्तो छ। त्यसो भइसकेपछि अब हामीले आफ्नो क्षेत्रमा केही गर्नुपर्छ, गर्ने हो। यो साल दुईवटा काम त गरौँ, एउटा त्यो खोसेर जग्गा लिएर आएर स्टुडियो बनाऊ, एउटा 180 दिन चलाउन दिउँ। एकै दिन कहाँ हुन्छ त भने क्रान्ति। यो क्षेत्रमा क्रान्ति गर्न बिस्तारै जाउँला। यो दुईटा चिज भयो भने नि राम्रै काम हो।
News for me, always exclusive.